प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह छ। म पास्टर अरविन्द आज तपाईँहरूको माझमा चौथो डिभोसन्स मेडिटेसन लिएर आएको छु। अनि यो हप्ताभरि हामीले येशू ख्रीष्टको क्रुसको यात्रालाई ध्यान मध्यनजर गरेर वचनबाट हेर्दैछौँ। येशूले अन्तिम हप्ता 7 दिन कसरी यरूशलेमको वरिपरि बिताउनु भयो, विशेष गरी यरूशलेम जाँदै अनि बेथानीमा आएर बसेर अनि आफ्नो चेलाहरूसँग उहाँले गर्नुभएको कार्य व्यवहारहरू हामी विचार गर्दै आएका छौँ। अनि येशूको जीवन क्रुसको छाया मुनि उहाँले अन्तिम हप्ता उहाँको जीवनको यो संसारमा आउनुको उद्देश्यलाई उहाँले प्रकाश गर्दै हुनुहुन्थ्यो। अनि उहाँको वरिपरि धेरै मानिसहरू छन्, यरूशलेमको भिड छ, अनि धर्मगुरुहरू उहाँको वरिपरि सधैँ चियो चासो लिएर बसिरहेका छन्, अनि शासकहरू त्यहाँ छन्, किनकि ठुलो चाडपर्वको समय आउँदैछ अनि सबै तयारीहरू भइरहेको छ, हुलमुल छ। अनि राजनैतिक नेताहरू सबै कुराको अनुसन्धान गरेर बसिरहेका छन् भने येशूको नजिक उहाँको चेलाहरू छन्। अनि येशू ख्रीष्टको चेलाहरूले येशूलाई नजिकबाट देखे अनि बुझे। त्यो कुरा हामी छोटकरीमा आज हेर्नेछौँ। तपाईँ र म अहिले करिब 2 हप्ता भइसकेको छ हामी लकडाउन फेजमा, यो कोरोना भाइरसको सङ्क्रमण माझ हामी आफ्नो घर घरमा बन्दी भएर बसिरहेका छौँ। अनि एउटा विशेष समय हाम्रो लागि बनेको छ। मैले यो कुराहरू बताउँदै अनि विचार गरेर राख्दै आएको छु कि हामीले विचार गर्नुपर्ने समय पाएका छौँ। एउटा बाध्यात्मक सबाथको समय है, जहाँ येशूले हामीलाई उहाँको उपस्थितिमा बोलाउनु भएको छ। उहाँसँग सम्बन्ध सङ्गतमा जिउनुको लागि यो जीवन हामीलाई दिएको थियो, तर होइन, हामी आफ्नो व्यस्ततामा बिताउन थाल्यौँ। हाम्रो जीवनको सपना दर्शनहरूतिर लम्कँदै भाग्दै दौडिँदै हाम्रो जीवन अस्तव्यस्त राख्यौँ। विकासको काम कुरामा हाम्रो जीवनलाई सम्पूर्ण रूपले दिइहाल्यौँ। अनि जस्तो टेक्नोलोजिकल एडभान्समेन्टहरू, डिजिटल एजमा, ग्लोबलाइजेसनको समयमा हामीले जानुपर्ने ठाउँहरू, हासिल गर्नुपर्ने ज्ञान शिक्षा उपक्रमणहरू, किन्नुपर्ने, जीवनमा जोड्नुपर्ने सब सामानहरूले हाम्रो जीवनहरू मूर्ति नै मूर्तिले भरिएका छन्। किनकि ती कुरा जसले परमेश्वरको ठाउँ लिन्छ त्यो चाहिँ जीवनको मूर्तिहरू हुन्। हामीले ती कुराहरूलाई पूजा गरिरहेका छौँ। अनि यो समय माहौलमा हामी आफ्नो घरभित्र बन्दी रहेर बस्दाखेरि यो वर्षको एउटा समय सिजन, जहाँ हामी लेन्ट सिजनको अन्तिम भागमा येशू ख्रीष्टको क्रुसको दुःखलाई विचार गर्दैछौँ भनेदेखि हामीले समाचार सूचनामा दिन प्रतिदिन सुन्दै आएको, रेडियो अन गरौँ अथवा टेलिभिजन अन गरौँ, पत्रिका हेरौँ, त्यहाँ कोरोना भाइरसको विषयमा लेखिएको हुँदछ है। हामीलाई अवगत नै छ होला, करिब 14,30,000-35,000 मानिसहरू आज यो कोरोना भाइरसको अतिक्रमणमा उनीहरू त्यसको प्रभावमा बिमारमा परेका छन्। कति निको भइसकेका छन् त धेरैले जीवन गुमाइरहेका छन्। करिब 85,000 मानिसहरूले आफ्नो जीवन ज्यान गुमाइसकेको अवस्था छ भनेदेखि 212वटा देशमा यो सङ्क्रमण फैलिएको छ। अनि यो छिटो समाप्त हुनेवाला छैन। यद्यपि कति ठाउँहरूमा यसको प्रभावहरू घट्दै गएको छ भनेदेखि नयाँ देश नयाँ ठाउँहरूमा यसको प्रभाव बढ्दै गएको हामीले सुनिआएका छौँ। यो समयमा हामी इस्टरको तयारीमा छौँ है। भोलि गुड फ्राइडे अनि पर्सि सबाथको शनिबार हामीले सधैँ नेपालमा मनाउने गरेको आराधना सभाको कुराहरू, अनि त्यसपछि इस्टर सन्डे छ, अनि सन्डे, अनि यी 3 दिनको एउटा महान चाड, क्रिस्चियनहरूको लागि एउटा महत्त्वपूर्ण दिन, अनि भन्नुपर्दा इतिहासको सबैभन्दा महत्त्वपूर्ण घडी, क्षणहरू, घटनाहरू त्यो समयमा त्यहाँ बितेका थिए, जसलाई हामीले आज इस्टरको विकेन्डमा हामीले मनाइराखेको, विचार मनन गरिरहेका छौँ भनेदेखि आज चाहिँ हामीले मन्डे थर्सडे भनिन्छ, एउटा बिहिबारको दिन, जुन दिन चाहिँ एउटा साधारण अन्तिम दिन थियो येशूको लागि। उहाँले के गर्नुभयो अनि कसरी गर्नुभयो, हामी मत्ती 26 अध्यायबाट अध्ययन गर्दै आएका छौँ। यद्यपि सुसमाचारको अरू पुस्तकहरूबाट पनि हामी केही शब्दहरू विचार गर्नेछौँ। यसरी येशूको चेलाहरू उहाँको सेवकाईको प्रथम स्थान ओगटेका मानिसहरू थिए। येशूको जीवनलाई हेर्दाखेरि हामी हरेक मोमेन्ट, हरेक क्षण, पल पलमा है परमेश्वरको काम, येशूले गर्नुभएको कुराहरू है, त्यो अभिषेक र त्यो अभिषेकद्वारा परिचालन गरिएको अभियान चाहिँ चेलाहरूले प्राप्त गर्दै थिए। 3 वर्षसम्म येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग रहेर ती कुराहरू हस्तान्तरण गर्नुभयो। येशू ख्रीष्टले कुनै पुस्तक लेख्नु भएन। एकजना लेखकले, जेम्स एलन फ्रान्सिस भन्ने व्यक्तिले एउटा कविता लेखेका थिए, जसको शीर्षक छ एक एकान्तको जीवन। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उनी अथवा येशू ख्रीष्ट एक अथाह गाउँमा किसान स्त्रीको कोखाबाट जन्मे। अर्कै गाउँमा पुगेर हुर्के, जहाँ एक सिकर्मी भएर 30 वर्ष उनले गुजारा गरे। त्यसपछि 3 वर्ष फिरन्ते प्रचारक भएर उनी डुले। उसले किताब कहिले लेखेनन्, न त कार्यालय नै राखे। उसको परिवार थिएन, न त घर नै थियो। ऊ कलेज गएन, न त कुनै ठुलो सहर नै ऊ पुग्यो। जन्मेको 300 किलोमिटरभन्दा टाढा उसले भ्रमण गरेन। उसको कीर्ति परिचय अरू केही पनि थिएन, बस आफू आफ्नो जीवन। ऊ 33 वर्ष मात्र थिए जब भिड उसको विपक्ष लाग्यो। उसका साथीहरू सबै भागे, एउटाले त इन्कार नै गर्यो। ऊ शत्रुहरूको हातमा सुम्पियो, जोहरूले खिसी उडाए र प्रतिकार गरे। दुई चोर डाकुहरूको बीचमा ऊ क्रुसमा झुन्ड्याइयो। जब निसासिँदै थियो, सजायकर्ताहरूले उसको वस्त्रमा गोला हाले, वस्त्र जुन उसको मात्र एक जोड सम्पत्ति थियो। जब सास गयो, धनीको दयामा उसलाई सापट लिएको चिहानमा राखियो। कुनै धनीको दयामा कसैको सापट लिएको चिहानमा उसलाई राखियो। 19 शताब्दी आयो अनि गयो, तर आज ऊ मानव इतिहासको केन्द्रबिन्दु बनेको छ। हरेक सिपाही जो लडाइँमा लम्केको छ, हरेक नावि जो समुद्र तरेको छ, हरेक सभा परिषद जो बैठक बसेको छ, हरेक राजा जसले राज्य गरेको छ, सबै समग्रमा जोडेर गिन्ती गर्दा त्यति प्रभाव पृथ्वीमा अरू कसैको कुनै छैन जति उनी एक एकान्तमा जिएर गएको जीवनको थियो। प्रिय, यो कविता, यो लेखमा हामी देख्दछौँ येशूले यो संसारमा छोडेर जानुभएको एउटा जीवन थियो। निस्तार चाडको दिन येशूले त्यो पर्वको सबै सार सुर अनि शैलीलाई लिएर त्यो रोटी र रसद्वारा चेलाहरूलाई हस्तान्तरण गर्नुभयो। पुरानो करारका व्यवस्था अनि अगमबानीहरू यहाँ पुरा भएका छन्। परमेश्वरले थुमा जुटाउनु भएको छ, बलिदानको थुमा जसले मानिसहरूको पाप उठाइ लैजानेछ। अनि येशू ख्रीष्टले आफ्नो शरीर र आफ्नो रगत चेलाहरूलाई दिनुभयो र भन्नुभयो, तिमीहरूले यो अक्सर निरन्तर गर्ने गर। जुन कुराहरू उहाँले जीवनभरि गरेर देखाउनु भएको थियो कि योभन्दा ठुलो प्रेम अरू कुनै छैन कि मित्रले आफ्नो मित्रको लागि प्राण अर्पण गरिदियोस्। येशू ख्रीष्टले आफ्नो प्राण, आफ्नो जीवन, शरीर चेलाहरूको लागि दिनुभयो। अनि उहाँले भन्नुभयो कि म चाहिँ असल गोठालो हुँ, कि असल गोठालोले आफ्नो भेडाको लागि आफ्नो जीवन अर्पण गरिदिन्छ। येशूले बोलेर प्रचार गरेर मात्र जानु भएन, त्यो आफ्नो जीवनमा धारण गरेर देखाएर त्यो जीवनशैली हस्तान्तरण गरेर जानुभएको हामी पाउँदछौँ। येशूले अर्को भन्नुभएको छ कि महान प्रथम आज्ञा चाहिँ यो हो कि तिमीले आफ्नो सारा हृदयले, आफ्नो सारा समझ, आफ्नो सारा प्राणले परमेश्वर पितालाई प्रेम गर्नु। र दोस्रो आज्ञा चाहिँ पहिलो जस्तै छ कि आफ्नो छिमेकीलाई तिमीले आफूलाई जस्तै प्रेम गर्नु। यो उनीहरूको जीवन अब कहिले पनि पहिले जस्तो हुने छैन। उनीहरूको जीवन कम्प्लिटली चेन्ज भएको छ, किनकि येशू ख्रीष्टसँग उनीहरू बसेर भोजन खाए, उहाँको शब्द वचनहरू सुने, बुझे, अनि उहाँले गर्नुभएको क्रियाकलापहरूको अर्थ उनीहरूले बुझ्न सके। त्यो मिसन र त्यो कमिसन उनीहरूले पाए। यो जीवनको कार्य जिम्मेवारीहरू चाहिँ तिमीहरू लिएर हिँड है, मैले तिमीलाई आदेश दिएको छु, जाओ, पृथ्वीको अन्तिम कुनासम्म जाओ र येशू ख्रीष्टले दिनुभएको सुसमाचार प्रचार गर। त्यो कमिसन आज त्यो थर्सडे राति येशूले चेलाहरूलाई दिनुभएको आज हामीले पढ्दा पढ्दै हामीले विश्वास गरेका छौँ, त्यो जिम्मा, मिसन र कमिसन चाहिँ हामीले पाएका छौँ। जसले उहाँमा विश्वास गरेको छ, आफ्नो जीवनलाई गाभेका छौँ, त्यो अभिषेक सहितको है अभियानको कमिसन है, येशू ख्रीष्टको अभिषेक र पठाउनु हुने शक्ति हामीलाई उहाँले दिनुभएको छ। त्यो रात येशूले गेत्समनीमा गएर प्रार्थना गर्नुभयो, होइन, हे पिता, तपाईँको इच्छा भएदेखि यो कचौरा मेरो जीवनबाट हटाइदिनुहोस्। र परमेश्वरले यसैको निम्ति आफ्नो पुत्रलाई पठाउनु भएको थियो। अनि त्यो दुःख दर्दनाक पीडामा गरेको प्रार्थना है, उहाँले घरिघरि गएर पितासँग त्यही प्रार्थना गर्नुभयो। 3 पटकसम्म येशूले चेलाहरूलाई गएर भन्नुभयो, जागा बस, प्रार्थना गर, परीक्षामा नपर। आज त्यो बोलावट तपाईँ र मलाई पनि छ। यो सङ्क्रमणको समय, यो मण्डली एउटा नवीकरण हुने, एउटा रिन्युअलको, एउटा रिभाइभलको समय छ, जहाँ हामी नेपाल देशमा यो कुराहरू विचार गरिरहेका छौँ कि परमेश्वरले मण्डलीलाई स्थापना गर्नुभयो। अनि नेपाल देशमा अथाह रूपले है, उत्तर चाइना देशमा त्यति विशाल जनसङ्ख्या भएको विशाल राष्ट्र छ, दक्षिण भारतमा 1.3 बिलियन मानिसहरू छन्, तर यो सानो मुलुक नेपाल देशमा चाहिँ येशू ख्रीष्टको मण्डली समाजहरू व्यापक रूपले वृद्धि हुँदै 5.3% को है त्यो हाराहारीमा वर्षेनी मण्डली वृद्धि भइरहेको छ भनेर अपरेसन मोबिलाइजेसनले हामीलाई तथ्याङ्क दिएको छ। यति छिटो मण्डली वृद्धि भइरहेको कारण के होला कि हामीले थाहा गरौँ कि हामी आशिष उपभोग गरेर बस्नको लागि मण्डली बनिएको छैनौँ। येशू ख्रीष्टको जीवन, शरीर र उहाँको कमिसन अभिषेकद्वारा पठाइएका है, एउटा मिसन उद्देश्यको लागि पठाइएका मानिसहरू हामीले विचार गर्नुपर्ने समय आएको छ। किनकि हामीलाई थाहा छ येशू ख्रीष्ट शुक्रबार क्रुसमा चढेर मर्नुभयो, तर उहाँ मरेको मरे हुनु भएन। तेस्रो दिनमा उहाँ फेरि मृत्युबाट जीवित भए। पुनरुत्थान र जीवन म नै हो है। अनि त्यसको रहस्य, त्यसको अर्थ चेलाहरूले बुझ्न थाले। हामीले बुझ्न थाल्यौँ कि पुनरुत्थानको शक्ति पाउन, बुझ्न, विश्वास गर्नको लागि क्रुसको बाटो भएर जानुपर्ने रहेछ। जसरी येशू ख्रीष्ट जानुभयो, आज त्यो पुनरुत्थानको शक्तिमा जिउनको लागि हामी पनि क्रुसको बाटो भएर जानुपर्ने अनि येशूको साथ सङ्गतमा उहाँलाई पछ्याउँदै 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 कलवरीको क्रुससम्म मात्र होइन, तर त्यसपछि मृत्यु र मृत्यु पारीको पुनरुत्थानको जीवनसम्म हामी उहाँलाई पछ्याउँ। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यही भन्नुहुन्छ कि हामी विश्वासयोग्य छौँ, कि हामीले पछ्याउने कुरामा उहाँको चेला भएर चेलापनमा जिउने, आत्मिक अनुशासनमा जिउने कुराहरूलाई हामीले गम्भीर रूपले लिएका छौँ भनेदेखि यो मिसन परमेश्वरको विश्व परिवर्तन गर्ने, संसार कुना काप्चासम्म सुसमाचार पुर्याउने जिम्मेवारी उहाँले तपाईँ र मलाई दिनुभएको छ। अब हामीले निर्णय गर्नु परेको छ कि हामीले यो जीवन कसरी जिउने। येशूलाई देखेर उहाँको सङ्गत, उहाँसँग भोज खाएर, अन्तिम भोज खाएर येशू ख्रीष्टको शरीरमा सामेल भएको जीवनहरू उहाँको मिसनको लागि जिउने, अथवा हामी आफ्नै हिजो अस्तिको है स्वार्थ इच्छामा सृजना गरेको सपनाहरूको लागि जिउने। प्रियहरू, आज हामी प्रार्थना गरौँ, पश्चाताप गरौँ। प्रभु, हामीलाई तपाईँको मिसन योग्यको जीवन जिउन है सहायता गर्नुहोस्, पवित्र आत्मा दिनुहोस्। आमेन। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।